यो भर्खर कति 2-3 दिन मात्र भयो होला यो पिच भएको।
धेरै दिन भएको छ नि, भर्खर हालसालै हो। जम्मै मोबिलै मोबिल।
यसरी तपाईँहरू पनि यो ग्यारेज सञ्चालन गर्दै हुनुहुन्छ भने अलिकता विचार गर्नुहोस्, भित्र काम गर्नुहोला। यो सडकको क्षेत्रमा पेटीमा यसरी काम गर्दाखेरि चारैतिर मोबिलै मोबिल छरिएको छ, एकदमै अव्यवस्थित, एकदम फोहोर देखिएको छ। त्यही
तपाईँ हो?
मेरो मान्छे छैन,
सुन्नुहोस्, तपाईँ अफिस जानु त।
दाइ, मेरो मान्छे छैन, मेरो
तपाईँलाई सोधेर मात्रै दिनुहोस्, तपाईँ आज अफिसबाट भएको छ, तपाईँ मसँग हिँड्नु कि फेरि बेकार जबरजस्ती लानु नपरोस्।
सुन्नुहोस् न दाइ, दाइ सुन्नुहोस्, म आउँछु के दाइ, मेरो दुईवटा बाइक लानु भएको छ तपाईँहरूले।
मिल्दैन, मिल्दैन, हुँदैन। बाइक लगाए मात्र होइन, तपाईँ अरू अरू कारमा लानु लाग्छ।
दाइ प्लिज म आउँछु, प्लिज आउँछु।
तपाईँ मसँग हिँड्नुहोस् भने प्लिज, म जबरजस्ती गर्नु नपर्छ प्लिज सर, सर प्लिज, तपाईँ रिक्वेस्ट गरिरहेको छु प्लिज, मिल्दैन सर प्लिज, मसँग हिँड्नुहोस्।
सुन्नुहोस् न दाइ, दाइ मेरो
फेरि म जबरजस्ती गरेर तपाईँ लानु नपरोस्, सरकै हिँड्नुहोस् सर प्लिज, हजुर रिक्वेस्ट गरिरहेको छु प्लिज,
एकछिन एकछिन दाइ।
ल हिँड्नुहोस्। नगरपालिका छापेको रिपोर्ट यहाँ
यसरी यो जनता हिँड्ने ठाउँमा तपाईँले व्यवसाय गर्न मिल्छ? अस्ति नै होइन, म नै चारचोटि आइसकेको छु, कहाँ व्यवसाय गरेर भन्नुहुन्छ तपाईँको त हाम्रो सब जहिले पनि तपाईँको यो भनिरहेको हुन्छ, जनता हिँड्ने ठाउँ होइन यो। हेर्नुहोस् त, यो सरकारी प्लस छापेको ठाउँमा तपाईँले व्यवसाय गरेर बस्ने हो, अलिकति अप्ठ्यारो मान्नुपर्छ नि।
कालो मात्रै होइन, यहाँ बाटो हिँड्न पाइँदैन बाइक राखेर।
फोहोर एकदम अव्यवस्थित है, बाइक राखेर।
नगरपालिकाले जे गरेको छ ठिक गरेको छ, यो चाहिँ काम राम्रो।
धन्यवाद दाइ। हजुरको शुभ नाम के हो बुवा?
मेरो नाम भरत उप्रेती, मेरो घर दोलखा।
एकदम धन्यवाद बुवा। यस्तो खालको
फोहोर गर्नु हुँदैन हो, जसले फोहोर गर्यो त्यसैले सफा गर्नुपर्छ क्या, त्यो बानी अभ्यास गर्नुपर्छ। मेरो फोहोर मैले गर्ने, तपाईँहरूको फोहोर तपाईँहरूले गर्ने।
कस्तो भएको छ, मान्छे चिप्लिन्छ,
बुवालाई कस्तो लागिरहेछ पछिल्लो समय महानगरको गतिविधिहरू?
मलाई मन परेको छ, बाटो हिँड्न दिँदैन थिए, कम्तीमा बाटो हिँड्न त पाइएको छ नि।
के हो साउजी हो? ओ साउजी, अर्को को छ तपाईँको श्रीमान?
तपाईँलाई हामीले कतिचोटि भन्यौँ यहाँ सामान नराख्नुहोस् भनेर।
तपाईँलाई मैले पटक पटक आएपछि भनिरहेको छ, धेरैचोटि भनिसकेको छ तपाईँलाई, एकचोटि मात्रै भने र
तपाईँले यो फर्स्ट टाइम होइन नि, हामीले धेरैचोटि भनेको छौँ। हामीले तपाईँलाई धेरैचोटि भनिसकेका छौँ। यो यसरी त यो तपाईँहरूको एकदम त्यो हो पराकाष्ठा हो। हेर्नुहोस् त, सामान यसरी राखेर अनि यो जनता हिँड्ने ठाउँमा चाहिँ गाडी नै राखेर उहाँलाई गाडी हाल्नु। तपाईँ अहिले हामी आउँदाखेरि सारेर के गर्नुहुन्छ? तपाईँको भित्र राख्ने ठाउँै छैन।
मिलाएरै राख्छु म आउँदाखेरि हेर्नु न।
आज कुरा होइन भने तपाईँलाई त हामीले धेरैचोटि भनिसक्यौँ नि, आज अहिले चाहिँ फर्स्ट टाइम होइन।
यो फुटपाथ हिँड्नको लागि बनाइएको छ। यद्यपि उहाँहरूले यो कारै राखेर यसरी बाटोको बिचमा, होइन,
यो पनि एकपल्ट हालिदिनु।
के हो?
बाटोको बिचमा उहाँहरूले यो कारै राखेर होइन टायरहरू चेन्ज सँगसँगै त्यो टायर चाहिँ उहाँहरूले बेच्नको लागि राख्नु भएको थियो र महानगरले लामो समयदेखि उहाँलाई पटक पटक यस्तो नगर्नुहोस् भन्दा पनि नटेरिसकेपछि यतिखेर उहाँलाई महानगरको सरहरूले कारबाही गरिराख्नु भएको छ।
यो गाडीवालालाई पनि त लानु पऱ्यो नि त सर।
सबैलाई जान्छ, पहिला चाहिँ आफू छुट्टिनु अनि अरूलाई देखाउने के
होइन, म त बाहिरको, म त क्यान्डिडेट हो कि म त
होइन होइन, यो यहाँ पेटी पनि बनाएको छैन
होइन।
बाहिरको भए, तर यो
अब
यो त त्यो चाहिँ
गाडीवाला नै
तपाईँको गाडी पनि तान्नु नि, तपाईँको गल्ती त तपाईँको नि छ नि, पेटीमा चढाएर
नहेर्ने, त्यो मैले चाहिँ गरेको चाहिँ हेर्ने, त्यो
गल्ती त अब छ, सही हो।
हो।
नगरपालिकाको त्यो चाहिँ गल्ती
अनि
यो गाडीवालाहरूलाई पनि गर्नु
नहेर्ने।
तपाईँ
गाडीवाला जान्छ नि त हजुर।
गाडीवाला जान्छ नि त।
पहिला आफू चाहिँ कहाँ छु भन्ने कुरो हेर्नुहोस् न, होइन?
सही हो।
अनि तपाईँको गल्ती हो क्या नि, हेर्नुहोस् त यो सबैको।
म कहाँ छु होइन क्या, त्यो पनि त हेर्नु पऱ्यो नि, म मात्रै हेरेर भएन नि त।
होइन, तपाईँ उता नदेख्नु, तपाईँले गरेको कुरो गलत हो कि होइन?
त्यो हेर्नु, त्यो बनेको छैन त्यो पेटी होइन, त्यो
होइन, तपाईँले गरेको कुरो गलत हो कि पहिला त्यो কথা जवाब दिनुहोस्।
ठिक छ, मेरो गल्ती भयो म मान्छु, तर त्यो पनि त त्यस्तो फोहोर छ,
हो, सबैको
अब सच्याइदिनु पर्छ, अब सच्याउने हो।
त्यो चाहिँ त्यो अरूलाई मात्रै भनेर त भएन नि त।
ऊ त्यो गाडीमा हेरेर जानुहोस् त, ऊ त्यहाँ कतिजना छ, 15जना त गाडीमा हालेर ल्याइसकेको छ त, सबैलाई चाहिँ हुन्छ, तपाईँको मात्र होइन, सबैलाई हुन्छ।
तपाईँ हेलो,
दाइ त घर जानुभएको दाइ?
तपाईँ होइन के गर्ने
होइन, म त यहाँको भाइ हो, भाइ हो म, दाइ त घर जानु।
भाइ हो? जस्तो यहाँ साउथ हो नि,
होइन, दाइ चाहिँ घर जानु आउँछ, म भाइ भन्छु।
तपाईँ को त भाइ? पैसा गाडीमा हामीसँग गाडी है, कालो।
तपाईँलाई कतिचोटि भनिसक्यो हामीले धेरैचोटि भन्यो तपाईँहरूलाई यसो नगर्नुहोस् भनेर। हेर्नुहोस् त यो अहिले भर्खरै हाम्रो मान्छे आएपछि तपाईँ बाल्लो हालिरहेको छ।
र यो कैलाश मोटरसाइकल वर्कसपलाई पनि यतिखेर महानगरको टिमले कारबाही गरेको छ। अब कस्तो खालको जरिवाना हुन्छ, के हुन्छ भनेर यद्यपि विशेष कुराहरू चाहिँ अहिले पछि हामी सरहरूलाई सोध्छौँ। यो होइन उहाँहरूले गरेको यो नियम विपरीतको कामहरू मार्फत।
यसरी यो फोहोर मैला गर्दा के हुने? तपाईँहरू को हो? तपाईँ को हो? तपाईँ हो?
तपाईँको साथीहरू पनि आएको छैन, तपाईँको साथीहरू पनि लिएर आउँछु।
फोहोर मैला हुन्छ जहाँ, जसले गर्दाखेरि चाहिँ मान्छेलाई पनि दुर्गन्धित हुन सँगसँगै यो फोहोर मैला भइसकेको ठाउँमा विभिन्न भुसुनाहरू, लामखुट्टेहरू हुँदाखेरि रोगहरू फैलिने डर पनि हुन्छ। त्यही भएर तपाईँहरू पनि पसल गर्नुहुन्छ अथवा व्यवसाय गर्नुहुन्छ भने आफूले गरेको ठाउँलाई चाहिँ तपाईँहरूले आफ्नो होइन सफा गर्नुहोला, स्वच्छ राख्नुहोला पनि भनेर यो भिडियो सन्देश हामीले तपाईँलाई दिइरहेका छौँ भने यतिखेर महानगरले मोटरसाइकल वर्कसपहरूलाई आज यो धमाधम उहाँहरूलाई यो फोहोर राखेको र अव्यवस्थित तरिकाले उहाँले काम गरिरहेको हुँदाखेरि कारबाहीको दायरामा लिइराख्नु भएको छ र यो सुहाना मोटरसाइकल वर्कसपमा अहिले हामी
साउदी भाइ आउनुले फोन गरेर है, आउनु भन्छु, आउनु यो छोरो न यता आउनु, साउदीले कुरा बसिसकेको आउनुहोस् न हो, ए तपाईँ आउनुहोस् न हो।
के भयो सर?
यो वर्कसप बाहिर यस्तो कालो सडक बनाएर हाम्रो कारबाहीको लागि
म यहाँको हामी छिमेकी हो, तपाईँले गरिदिनु भयो, राम्रो भयो, एकदम राम्रो काम हो होइन, धन्यवाद। तर भोलिदेखि हटाउनलाई
होइन, उहाँले पहिलाबाट हामीले भनिसकेको छ, पहिलाबाट उहाँलाई पहिले भनिसकेको मिल्दैन।
यो अहिले मेरो तर्फबाट त्यो भनौँ उता सुन भने सुन,
गाडी बढेर हेरेको मोबाइल लिइहाल्छु, मोबाइल
मोबाइल
सटर भित्र छ, बाहिर बनाउनु पाइन्छ। पुरो पेन्टिङ कालो बनाएको छ।
फोन खै त, फोन खै?
उसलाई महानगरपालिका ऊ हाम्रो टिमको मान्छे अर्को साथी छ।
म त्यहाँ लगेर हिँड्छु।
तर एउटा महानगरले पनि केही गरेर खाने एउटा चारबाइन ठाउँमा थोरै ठाउँमा निश्चित समयमा थोरै पैसा लिएर उनीहरू यहाँ गरेर खाऊ।
जुन अहिले यो वर्कसपमा चाहिँ तपाईँले देख्नुभयो हुन्छ होइन, रोडकै छेउमा हेर्नु त कति कालो भएको छ।
यो त देखि
हिँड्नुहोस्, आउनु मुखले भन्दा हिँड्नुहोस् भन्नुहोस् ल, जाँदैछ ल, अब पछि पऱ्यो। के भयो? ए मोबाइल देऊ रे।
मोबाइल त्यो छोटु भएर आफ्नो क्षेत्र आफ्नो टोल आफैले सफा त गर्नुपर्छ, तर यो मोटरसाइकल निर्माण गर्ने वर्कसपहरूले पनि यो कुरालाई चाहिँ बुझिदिएर महानगरलाई हेल्प गरिदिनु होला भनेर पनि हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ।
मोबाइल देऊ, मोबाइल।
साउखै बेलर बेलुका सर यता आउनुहोस् यता। यहाँ बाइक चाहिँ बाहिर राखेर पुरा अस्ति मैले पिच गरेर बाटोमा राखिरहेको छ। सौले बोल तपाईँलाई आउनु यसरी यार अस्तिभरि पिच गरेर चाहिँ पार्किङ बनाएको छ है, यहाँ सजिलो भएको छ है रोड सबको।
दर्शकहरू देख्न सक्नुहुन्छ यतिखेर महानगरको यो पूर्व क्षेत्र हो र यो बानेश्वरको यो ठ्याक्कै संसद भवन पछाडिको बाटो जहाँ चाहिँ भर्खरै मात्र काठमाडौँ महानगरपालिका अन्तर्गत पिच भएको थियो र यही बाटोमा मोटरसाइकल जथाभावी पार्किङ गरेर यो साँघुरो बाटो छ, धेरै मोटरसाइकलहरू गाडीहरू हिँडडुल भइरहेको हुन्छ भने यतिखेर महानगरले उहाँहरूलाई कारवाही गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
अहिले अब पहिला अफिस जाउँ अनि
अफिस अफिसबाट कुरा गर्नु ल हेर्नुहोस्,
सातवटा मोटरसाइकल सर एकैचोटि है देख्न सक्नुहुन्छ, मोटरसाइकल सात सातवटा मोटरसाइकल पार्किङ गर्नु भएको छ र यो चाहिँ
है उसको यो धुनी पानी यो सबै यहाँबाट यता आउँछ। यहाँ हेर्नुहोस्, यो ए भाइ, ए यो पनि उठाउँदैछ। यो पानीले चाहिँ यसै राख्नु पाइन्छ सार्वजनिक ठाउँमा। यो हेर्नुहोस् है, सबै यसो यो बाटो नजर है यो। यसलाई ए भाइ, यसलाई मान्छे यसलाई मान्छे।
देख्न सक्नुहुन्छ यो सडकभित्रको बाटो होइन, सटरभित्र चाहिँ उहाँहरूले काम गर्न सक्नुहुन्छ र सटर बाहिरको जुन बाटो देख्न सक्नुहुन्छ, यो कालो पत्र बाटो छ, त्यहाँ चाहिँ मोबिल चुहाएर यो अलिकता होइन फोहोर देखिएको हुनाले यतिखेर महानगरले धमाधम यो बाइक पनि देख्न सक्नुहुन्छ, यो बाहिरै राखेर उहाँहरूले सर्भिसिङ गरिराख्नु भएको थियो र अहिले यतिखेर महानगरको कब्जामा छ, उहाँहरूलाई फन्दामा लिएको छ महानगरले र जरिवाना पनि गराउने छ। र ओम शान्ति मोटरसाइकल वर्कसपमा छौँ दर्शक।
हतार गरेको किन हतार गरेछ? एकछिन साउजी को छ यहाँ? तपाईँको काम गर्ने तपाईँ एकछिन मसँग आउनुहोस् न यहाँ, यसलाई सफा गर्नु पऱ्यो है। तपाईँ एकछिन हाम्रो गाडीमा बस्नु, साउजीलाई फोन गर्नु, मलाई है। तपाईँ साउजीलाई फोन गरेर भन्नु ल।
बानेश्वरको क्षेत्रमा यो मुन्ना मोटरसाइकल है पेटी सबै कालो बनाएको छ है सर।